म स्वतन्त्र पत्रकार डिआरजी सुमन। म पाणिनी गाउँपालिकामा चलेको आन्दोलन विशेष गरेर
अब सल्लाह हेर्दै जाऊँ, के के गर्नुपर्ने हो।
जुन माग राख्नुभएको छ नि हजुरहरूले लाइभ प्रसारण, त्यो पनि हुँदा एकदम उपयुक्त हुन्छ। भित्र के भयो त, आज के विषयमा ब्रिफिङ भयो, सबल दुर्लभ पक्षको विषयमा त प्रत्यक्ष सबैले हात हातमा मोबाइल भएको हुनाले अप टु डेट जानकारी हुनेले यो पनि एकदमै राम्रो कुरा हो।
हेर है, अब त्यसलाई अलिकति यो आगामी अरू अन्य निर्णयहरू गर्दाखेरि पनि अलि परिपक्व ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको राजनीतिक दलहरू अथवा कार्यपालिका सदस्यज्यूहरूलाई त एउटा सन्देश त दियो, त्यस मानेमा ठिक छ।
थोरै लिखित सम्झौता गर्न पर्नेछ र त्यही अन्तर्गत हामीले अहिलेसम्म गएका गतिविधि मिडिया समक्ष पनि हामीले केही कुरा जानकारी गराउनु।
यो कार्यपालिकाबाट चाहिँ निर्णय भयो अथवा शिक्षा समितिबाट निर्णय भयो, यो कानुनबद्ध छ, यसलाई काट्न मिल्दैन भन्ने कुरा पनि त भोलि आउन सक्छ।
सबैको चासोको विषय के हो भने गाउँपालिकाले यस्ता संस्था छनौट गरेर लगानी गर्दै गर्दा त्यो पारदर्शी होस्।
संविधानले दिएको हुनाले गाउँपालिकाका सूचनाहरू प्रभावकारी रूपमा प्रवाह गर्ने गरी यो पहाडी जिल्ला हो, तराई जस्तो कम्पिटिसन हुने ठाउँ होइन। एउटा रेडियोलाई अनुदान दिएर तपाईँहरूले स्थापित गर्न व्यवहारिक रूपमा पनि राम्रो हुन्छ भन्ने सुझाव पाएपछि हामीले लगानी पनि गरेको।
संस्था खोलेर सरकारी पैसोबाट कार्यक्रम गरेर आफू चाहिँ समाजसेवी र भलाद्मी पल्टने जुन चाहिँ एउटा प्रवृत्ति छ, यो प्रवृत्ति ठिक छ?
गाउँपालिकाले होइन कि सबै राजनीतिक दलले तपाईँहरूको समिति चाहिँ अलिक सर्वपक्षीय बनाएर जानु पर्यो भन्ने हिसाबले हामी सबैले सुझाव दिन उपयुक्त देख्छौँ।
बुद्धि जीसीले माओवादी अथवा आन्दोलनको तर्फबाट, आन्दोलनकारीको तर्फबाट आजको वार्ताको निष्कर्ष के आयो भन्ने विषयमा र वार्ड नम्बर 7 का वडा अध्यक्ष कार्यपालिका सदस्य पनि रहनुभएका गुणाकर अधिकारी जो सरकारी तर्फबाट चाहिँ के भयो भन्ने विषयमा म फाइनल रिपोर्ट अथवा अहिलेको अपडेट दिँदैछु। म सबैभन्दा पहिला सरकारी पक्षतर्फबाटै जाने भएँ, कार्यपालिका सदस्य पनि, वडा अध्यक्ष पनि, अनि यो विषयवस्तुको वार्ता टोलीभित्र बस्नुभएको पनि। आजको संक्षिप्त वार्ताको निष्कर्ष चाहिँ के?
धन्यवाद डिआरजी सुमन। विगत केही समय अगाडिदेखि पाणिनी गाउँपालिकाको कार्यालयमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षा समिति गठन त्यसै गरी लगायत विभिन्न समसामयिक समस्याहरूलाई राखेर आन्दोलन सुरु गर्नुभएको थियो र त्यो आन्दोलनलाई चाहिँ वार्ताको माध्यमबाट हाम्रा हरेक समस्याको समाधान चाहिँ आन्दोलनबाट भन्दा पनि वार्ताको माध्यमबाट चाहिँ समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ पाणिनी गाउँपालिकाले उहाँहरूलाई चाहिँ वार्ताका लागि आह्वान गर्यो र बिचमा उहाँहरूले गाउँपालिका अध्यक्षसित केही संवाद गरिसकेपछि आन्दोलन केही समयका लागि स्थगन गर्नुभयो र त्यसपछि हामीले त्यो वार्तालाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ निरन्तर संवाद गऱ्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ। गरिसकेपछि उहाँहरूले उठाएका मागहरू समसामयिक विषयवस्तुका मागहरू अत्यन्तै जायज छन् र गाउँपालिकाले पनि ती विषयवस्तुमा चाहिँ ध्यान दिएर गाउँपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहँदा कहीँ कतैबाट केही कमी कमजोरीहरू भएका कारणले अथवा त्यो सेवा प्रदान गर्दै गर्दा कार्यान्वयन निकायबाट कहीँ कतै चाहिँ अलिकति जुन हामीले चाहिँ परिणाम आउनुपर्ने हो त्यो परिणाम कतै आएन कि भन्ने हिसाबले चाहिँ उहाँहरूले ती विषयवस्तुहरू उठाउनुभयो र त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर गाउँपालिकाको शिक्षा समिति गठनदेखि लिएर विभिन्न मागहरू छन्। उहाँहरूले एफएमलाई दुर्गाफाँटमा राख्ने कुराहरूदेखि लिएर ढुङ्गा गिटी बालुवाको राजस्वका कुराहरू विभिन्न धेरै कुराहरू छन्। त्यहाँ चाहिँ 15-16वटा बुँदामा चाहिँ उहाँहरूले लिपिबद्ध गरेर लेख्नु भएको छ। त्यसलाई हामीहरूले चाहिँ विगत यो आजभन्दा करिब 5-6 दिन अगाडिबाट अलि बढी संवादको रूपमा लगेर उहाँहरूसँग दोहोरो संवाद गर्दै छलफल गर्दै अगाडि बढ्यौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट हिजोको चाहिँ एउटा बैठक आयोजना गरेर आफूहरूको बैठक आयोजना गरेर यो वार्ता चाहिँ कसरी गर्ने भन्ने विषयमा उहाँहरू पनि तयारी हुनुभयो र हाम्रो यहाँको सरकार पक्ष पनि तयारी भइसकेपछि आज हामीहरूले यहाँ चाहिँ पाणिनी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष 1 नम्बरका वडा अध्यक्ष कमल प्रसाद पोखरेल, म 7 नम्बरको वडा अध्यक्ष, नेपाली काङ्ग्रेसको सभापति, त्यसै गरी नेकपा माओवादी केन्द्रबाट शङ्कर घिमिरे भोजराजजी, त्यसै गरी बुद्धि जीसी सौगात अली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भुवन घिमिरे बाबुरामजी र अनि ईश्वरी पोखरेलजीको सहभागितामा हामीहरूले चाहिँ यहाँ वार्ता संवाद गऱ्यौँ र बुँदागत रूपमा चाहिँ हामीहरूले चाहिँ उहाँहरूसँग दोहोरो छलफल गरिसकेपछि हामीहरू चाहिँ एउटा सहमतिको बिन्दुमा पुगेका छौँ। र त्यो सहमतिको बिन्दुलाई चाहिँ हामीहरूले चाहिँ एउटा ड्राफ्ट तयार गरेर हामीहरूले गरेका प्रतिबद्धताहरू, विभिन्न विषयवस्तुमा गरेका प्रतिबद्धताहरू र सँगसँगै शिक्षा समितिमा उहाँहरूलाई पनि समावेश गरेर अगाडि बढ्ने कुराहरूमा चाहिँ हामीहरूले केही सहमतिहरू गरेका छौँ। त्यो सहमतिको ड्राफ्ट चाहिँ हामीहरूले आइतबारसम्म तयार गरेर दुवै पक्षले हस्ताक्षर गर्ने गरी यो वार्ता चाहिँ टुङ्गाएका छौँ। र उहाँहरूले चाहिँ अब यो वार्ताबाट चाहिँ हाम्रा मागहरू पुरा गर्ने स्थानीय सरकारको जुन प्रतिबद्धता अनुसार आजदेखि आन्दोलन पनि फिर्ता गरेर अब हामीहरू सहज रूपमा यो गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनका लागि आन्दोलनकारी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र यहाँको स्थानीय सरकार दुवै चाहिँ मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ।
म तपाईँसँग आएँ। तपाईँहरूको आन्दोलन सामान्य भुइँमादेखि लिएर त्रिपालमा घाम ताप्नेदेखि लिएर गेटमा सुत्नेसम्म पुग्दै गर्दा यसै अध्यक्षको कार्यकक्षमै तपाईँहरू 3 दिन चाहिँ वार्ता बस्नुभयो। सुरुको वार्ता निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आधार मान्दै गर्दा, दोस्रो प्रमुख प्रशासकीय अधिकृत रहँदै गर्दा, तेस्रोमा शिक्षा अधिकृतलाई समेत चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ राख्दै एउटा महत्त्वपूर्ण चाहिँ वार्ता भएको छ, जसमा प्रवक्ता, कार्यपालिकाका प्रवक्ता पनि हुनुहुन्छ। अब तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू सकिए?
धन्यवाद डिआर सुमनजी। अब हामीले चाहिँ आन्दोलन के का निम्ति गऱ्यौँ भन्ने कुरा गर्दै गर्दा हामीले हिजो तपाईँको चाहिँ जुन शिक्षा समितिबाट जुन यो अवस्था उत्पन्न भयो र यो अवस्थामा आउँदै गर्दा हामीलाई चाहिँ नि यो पालिकाबाट जसरी दुईटा दलले चाहिँ नि अब माओवादी केन्द्र र रासपालाई तपाईँको चाहिँ बाइपास गरेर जाने जुन नीतिको साथ यहाँहरू अगाडि बढ्नुभयो, यो नै त्रुटिपूर्ण थियो भन्ने हामीलाई लाग्यो। र मैले कुरा गर्दै गर्दा यहाँ जसरी हामी तपाईँको चाहिँ नि ज्ञापन पत्र दियौँ र ज्ञापन पत्र पश्चात हामी धरनामा बस्यौँ र धरनाको 9औं दिनसम्म बस्दा त्यो बिचमा पनि हामी वार्ता संवादकै माध्यमबाट अगाडि बढ्नुपर्छ भनेर हामी वार्ता संवाद गर्दै आयौँ। र आज हामी यो स्थानमा आउँदै गर्दा र प्रशासकीय अधिकृत, अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षज्यूको जुन आग्रह थियो त्यो आग्रहलाई हामीले चाहिँ मध्यनजर राख्दै र जति आन्दोलन भए ती आन्दोलनहरू वार्ता र संवादबाट समाधान गर्नुपर्छ भन्ने मान्यताका साथ हामी तिनवटा चरणका वार्ता बस्दै गरेर चाहिँ आज पनि हामी वार्तामा बस्यौँ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा हामी वार्ता र आन्दोलन टोलीको पनि रह्यो।
अब के हुन्छ, जस्तै 16वटा बुँदा राख्दै गर्दा दोहोरो पक्षबाट नै धेरै विषयमा अब सहमति गरेर अगाडि जाने कुराकानी आए, कैयौँ चाहिँ कार्यान्वयन नभएका विषयवस्तुलाई कार्यान्वयन गर्ने कुरा, अनि कति नीतिमा सुधार गर्नुपर्ने कुरालाई नीति सुधार गरेर जाने कुरा, अथवा नदेखिएका विषयवस्तु व्यवस्थापन गर्नुपर्ने विषयवस्तुलाई व्यवस्थापन गरेर जाने विषयमा सरकार पक्ष पनि त्यति नै देखियो भने आन्दोलनकारी पक्षबाट पनि उठाएका मागहरू जायज छन्, तर चाहिँ यसलाई कार्यान्वयन गरेर अगाडि ल्याएर सहजीकरण गर्नका लागि चाहिँ आन्दोलनकारी टिमहरूले पनि अब चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने दोहोरो संवादका बिचमा अब चाहिँ आइतबारसम्मलाई ड्राफ्ट तयारको समय र आइतबार चाहिँ दोहोरो पक्षले हस्ताक्षर गरेर अब सिस्टमिक तरिकाले काम गर्ने प्रकृतिका कुराकानी त देखियो, बुझियो अथवा प्रवक्ताजीले पनि बताउनु भयो। अब यसै विषयलाई आधार मानेर आगामी कार्यक्रमहरू तय हुने हुन्?
पक्कै पनि हामीले यी 16वटा बुँदाहरू लिपिबद्ध रूपमा चाहिँ नि अब राख्यौँ र उहाँहरूको बिचमा हामीले अब छलफल अन्तर्क्रिया पनि गऱ्यौँ। र हाम्रो आन्दोलन पक्षको माग के छ भने अब यी मागहरूलाई अब सरकार पक्षले अब कति समय माग गर्ने हो त्यो समय माग गरेर यथाशीघ्र यी मागहरूलाई सम्बोधन गरेर जाने भन्ने कुरा अब यहाँ भएको छ। र हामीले आशा छ यी मागहरू पक्कै पनि यो पालिका टिम अर्थात् यो प्रशासनले अब सम्बोधन गर्नेछ र चाहिँ सम्बोधन भइसकेपछि हामीले यी आन्दोलनका कार्यक्रमहरू यसभन्दा अगाडि बढाउने छैनौँ र स्थगन गर्नेछौँ।
अब अन्त्यतिर आएँ म तपाईँसँग। तपाईँहरूको आन्दोलन कति सार्थक, कति परिणाममुखी र कति सन्तोषपरक भयो?
हामीले चाहिँ आन्दोलन गरेको हिसाबले अब पक्कै पनि यो आन्दोलन गर्न नपर्ने अवस्था थियो, तर चाहिँ यो पालिकाले पहिले नै सुझबुझ गरे भए हामीले यो आन्दोलन गर्नुपर्ने थिएन।
किनकि दुईटा दलले मात्रै चाहिँ नि अगाडि बढ्ने जुन कोसिस गर्नुभयो त्यहीँनिर चाहिँ नि हाम्रो मिस्टेक हो भन्ने कुरा उहाँहरूले राखिसकेपछि हामीले पनि तपाईँको चाहिँ नि यो आन्दोलन गर्दा सार्थक नै बन्यो र चाहिँ नि आन्दोलन पक्षले चाहिँ उठाएका मागहरू सबै जायज हुन् भन्ने कुरा चाहिँ नि जुन गरायो, यो पनि तपाईँको चाहिँ नि हामीले एउटा यो पालिकालाई सन्देशमूलक ढङ्गले नै दिएको जस्तो लाग्छ।
अब म गुणेश सरसँगै फर्केँ। तपाईँ सरकारको नीति बनाउने तहमा हुनुहुन्छ। नीति विभिन्न ठाउँमा बन्दै गर्दा कैयौँ ठाउँ कुराहरू तपाईँले मात्रै भनेको पनि नसुनिँदो हो अथवा यही बिल्डिङभित्र गर्ने निर्णयहरू पनि तत्काल चाहिँ नपुग्ने अथवा कर्मचारी तर्फबाट पनि सबै कुराहरू चाहिँ सजीकरण हुन सक्ने अथवा कानुनले कहीँ बाधक बनिदिने, यी सबैका बिचबाट अब 16वटा माग आउँदै गर्दा शिक्षा समितिको कुराकानीदेखि लिएर पाणिनीका महोत्सवदेखि लिएर रेडियो सञ्चालनदेखि लिएर राजस्व अनुगमनका लागि चाहिँ देखि लिएर बजार अनुगमनकादेखि कुराकानी लिएर सबै कुराहरू आउँदै गर्दा कतै कतै यो टोटलबाट शिक्षा समिति खारेज चाहिँ गर्नु हुँदैन भन्ने बाहेकका अन्य कुरा चाहिँ जायज छन् भन्ने कुराकानी पटक पटक वार्ताले सार्थकता पायो, यसरी पनि बुझौँ। अब तपाईँलाई पनि मैले त्यही सोध्ने भएँ, यी मागहरू कति औचित्यपूर्ण, आन्दोलनको कारण पालिकालाई भएको घाटा या हुन सक्ने फाइदा अथवा आगामी दिनमा चाहिँ अब यो बिल्डिङबाट अथवा कार्यपालिकाबाट चाहिँ कार्यपालिकाले सिक्नुपर्ने पाठ?
यस्तो छ, अब जुनसुकै सरकार सफल हुनका लागि र सरकारले गरेका काम क्रियाकलापहरू चाहिँ राम्रोसँग कार्यान्वयन हुनका लागि त्यो स्तरमा अब त्यो त हाम्रो संविधानले स्थानीय सरकारमा त्यो व्यवस्था गरेको त छैन, तर माथिल्लो सरकारहरू पनि तपाईँको जुन सङ्घीय सरकार प्रदेश सरकारहरू पनि सफल हुनका लागि बलियो प्रतिपक्षको आवश्यकता पर्दछ। किनकि सरकारले सबै कामहरू चाहिँ आफूले गर्दै जाँदा सबै कामहरू राम्रो तरिकाले हुन्छन् भन्ने कुरा हुँदैन। किनकि कार्यान्वयन गर्ने क्षेत्रले, कार्यान्वयन गर्ने निकायहरूले कमी कमजोरी गरिदिँदा पनि सरकार असफल हुन्छ। त्यसले गर्दा त्यो खालको संवैधानिक व्यवस्था नभए पनि स्थानीय सरकारले पनि गरेका क्रियाकलापहरू यहाँहरूले राखेका चाहिँ 16वटा मागहरूमध्ये हामीहरूले शिक्षा समिति बाहेक अरू कामहरू चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेका काम नै हुन्। तर त्यसमा चाहिँ कतिको पारदर्शिता, कति चाहिँ जनतामुखी हैन, कति जनमैत्री काम भइरहेका छन्, ती कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा कहीँनिर कमी कमजोरी भएका छन् कि भन्ने कुराहरू चाहिँ सरकारले नदेखेको पनि हुनसक्छ। त्यो चाहिँ देखाउने काम उहाँहरूले गर्नुभयो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। किनकि यी मागहरूले, यी चाहिँ जुन सुधार गर्ने विषयवस्तुहरूले भोलि सरकारले गर्ने काममा अझै राम्रो तरिकाले यो सरकार अगाडि बढ्छ। त्यसलाई पनि एउटा सरकारलाई चाहिँ एउटा अझै किन भन्दा नदेखेका कुराहरू पनि देख्ने अवसर प्राप्त भएको छ। सँगसँगै शिक्षा समिति भनेको के हो त भन्दा समग्र गाउँपालिकाभित्रको शिक्षा क्षेत्रलाई एउटा माथि उठाउने एउटा सरकारको नजिकको समिति हो र त्यो समितिमा चाहिँ हामीहरूले चाहिँ अलिकति चाहिँ सुरुमा चाहिँ छलफलको क्रममा सबैलाई समेट्ने हिसाबले हामी अगाडि बढ्न सकेनौँ। किनकि हाम्रो सरकारमा सहभागी भएका दलहरू नेकपा माओवादी केन्द्र पनि यहाँको चाहिँ सरकारमा सहभागी छ, तर उहाँहरू चाहिँ हिजो चाहिँ एउटा गठबन्धनको हिसाबबाट आउँदाखेरि हामीहरूले कतै नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनका कारणले उहाँहरूले उहाँहरूलाई चाहिँ समेटेर ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यो नसमेटेका कारणले पनि यो समस्या सिर्जना भयो। र अहिले चाहिँ सरकारले चाहिँ ठिक छ, त्यो चाहिँ उहाँहरू गठबन्धन भए पनि र एउटा नेकपा माओवादी केन्द्रलाई बाहिर राख्नुभन्दा समावेशै गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको चाहिँ बुझाइ हाम्रो कार्यपालिकाले बुझेको छ र हाम्रो सरकारले बुझेको छ। र त्यसले चाहिँ अब यसलाई चाहिँ यी सबै समस्याहरूलाई समाधान गर्ने गरी यहाँका हरेक क्षेत्रमा चाहिँ विकास निर्माणका कामलाई पारदर्शी हिसाबले अगाडि बढाउने कुरामा यहाँ सञ्चालन भएका विभिन्न सङ्घ संस्थाहरूलाई अझै चाहिँ पारदर्शी हिसाबले अझै चाहिँ सबै नागरिकहरूलाई समेटेर अगाडि बढ्ने कुरामा, सँगसँगै चाहिँ राजस्वका कुराहरूमा, विद्यालय सुधारका कुराहरूमा चाहिँ अत्यन्तै घनीभूत छलफल भएको छ। र यो छलफलले अब पाणिनी गाउँपालिकाका विभिन्न यी बाँकी रहेका यी समस्याहरूलाई समाधान गर्ने गरी अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र उहाँहरूले पनि हाम्रो संवाद, हाम्रो छलफललाई स्वीकारेर जुन खालको एउटा चाहिँ हामी बिचमा चाहिँ एउटा समझदारी कायम भएको छ, त्यसले गर्दा भोलि काम गर्न पनि हामीलाई सहज हुनेछ। र आगामी दिनमा चाहिँ उहाँहरूसँग गरेका प्रतिबद्धताहरूलाई पनि हामीले चाहिँ सुधार गरेर केही समयहरू राखेर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ। यसले चाहिँ पाणिनी गाउँपालिकाको यो निर्णय, यो वार्ता, यो छलफल पाणिनी गाउँपालिकाको हितमै छ।
अन्त्यमा अब आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू क्यान्सल भएका हुन् अथवा सकिएका हुन् र अब चाहिँ सहजको वातावरणको चाहिँ तयार भएको हो भन्ने कुरालाई आम दर्शक सामान्य अथवा पब्लिकका सामान्य पुर्याउनु कति औचित्यपूर्ण?
अब वार्तामा बसिसकेपछि अब र निष्कर्षमा पुगिसकेपछि हामीले फेरि आन्दोलन गर्छु भन्ने कुरा मूर्खता हुन्छ र कुनै पनि चिजको एउटा गन्तव्य हुन्छ डिआर सुमनजी। अब त्यो गन्तव्यमा हामी पुग्दै गर्दा र हाम्रा चाहिँ ती मागहरूलाई चाहिँ सम्बोधन हुने जुन प्रतिबद्धता चाहिँ सरकार पक्षबाट आइसकेपछि र हामीले चाहिँ आजै त नबनाउँ, हामी आइतबार तपाईँको जुन चाहिँ त्यो प्याकेजमा चाहिँ भएका सहमतिहरूको चाहिँ जुन ड्राफ्ट आउँछ त्यो ड्राफ्ट आइसकेर चाहिँ ड्राफ्टलाई चाहिँ अनुमोदन हामीले अनुमोदन या तपाईँको चाहिँ पढेर त्यसलाई चाहिँ बरु चाहिँ अनुमोदन गर्ने
दुई पक्षले हस्ताक्षर गर्छौँ।
दुवै पक्षले चाहिँ जबसम्म हस्ताक्षर गर्दैनौँ तबसम्म चाहिँ हामीले अहिले चाहिँ नि बरु आन्दोलन त हामी स्थगन गरेका छौँ र चाहिँ आइतबारसम्म तपाईँको सरकार पक्षले राखेको चाहिँ समयलाई हामीले मध्यनजर राख्दै अब आइतबारसम्म चाहिँ हामी अब आन्दोलन कार्यक्रम स्थगन गर्छौँ र ड्राफ्ट पढिसकेपछि र दुवै पक्षले त्यसमा हस्ताक्षर गरिसकेपछि हाम्रो आन्दोलन कार्यक्रमहरू स्थगित हुन्छन्।
धन्यवाद। पक्कै पनि हामीले यसको सुरुको आन्दोलनदेखि विभिन्न समयमा हुने वार्तादेखि विभिन्न प्रकृतिका आन्तरिक तथा बाह्य कुराहरूका सुझाव अथवा अपडेट लिनेदेखि लिएर अन्तिम अथवा तेस्रो चरणको वार्तासम्मको चाहिँ समग्र विषयवस्तु अपडेट गरिसकेका छौँ। आगामी दिनमा पनि यो या त्यो पक्षले पाणिनीको सुधारका लागि, पाणिनीको विकासका लागि उठाउने यस्तै र यी प्रकारका चाहिँ मागहरूको लगातार रिपोर्ट उठाउने गरी र सम्बोधन गरेका विषयवस्तुलाई यसरी नै तपाईँको पब्लिकसँग ल्याउने गरी अर्को रिपोर्ट बन्ने गरी र अन्तिम हस्ताक्षर भएको डकुमेन्ट आइतबार दुवै पक्षको सामुबाट अर्को रिपोर्ट मार्फत आउने गरी अहिलेको रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु। क्यामेरामा दिनेश शर्माका साथ रियारी सुमन, Arghakhanchi.com, Durga 5, Arghakhanchi. नमस्ते।